तपाईहरुको एसईई एक्जाम सकिसकेपछि सबैजनाको मनमा एउटा सोचाइ आइरहेको होला, अब गर्ने त के गर्ने? सबैजनाले एउटा त्यो निर्णय लिनुभएको होला। यदि निर्णय लिनुभएको छैन भने तपाई यो भिडियोको अन्त्यसम्म हेर्नुहोस्, तपाईले त्यो निष्कर्ष पाउनुहुनेछ, त्यो कन्क्लुजन पाउनुहुनेछ। यो भिडियोको सुरुमै भन्न चाहन्छु, यदि तपाईले मैले, तपाईको प्यारेन्ट्सले हैन, तपाईको गुरुहरूले, तपाईको साथीभाइले भनेको सुनेर यो पढ भनेर पढ्नुभयो भने पछि गएर दुःख पाउन सक्नुहुन्छ। पहिला आफूले विषय रोज्दा नै आफ्नो मनमा के छ त, आफूलाई के पढ्न मन लागेको छ त्यो रोज्नु होला भन्छु। म मात्र यति भन्छु तपाईलाई कुन विषय पढ्दा के हुन्छ र त्यो पढ्नको लागि मिनिमम जिपिए कति चाहिन्छ, यो भिडियोको अन्त्यसम्म रहनुहोस्, सम्पूर्ण कुराहरू थाहा पाउनुहुनेछ। सबैभन्दा पहिला तपाईले यदि 11 12 मा साइन्स पढ्न चाहनुहुन्छ भने, तपाईको कम्तीमा पनि 1.6 जिपिए हुनुपर्छ। अनि कम्पलसरी सब्जेक्ट इङ्ग्लिस, म्याथ अनि साइन्समा मिनिमम C+ तपाईको ग्रेड हुनुपर्छ। मिनिमम कम्पलसरी के म्याथ, साइन्स अनि इङ्ग्लिसमा C+, त्यसपछि टोटलमा चाहिँ 1.6। र साइन्स बाहेक अरू म्यानेजमेन्ट अनि गएर ह्युमेनिटिज, ल अनि आर्ट, एजुकेसन अरू जुनसुकै फ्याकल्टीमा तपाईँ जान चाहनुहुन्छ भने त्यहाँ तपाईलाई विषयमा जति भए पनि हुन्छ, तर टोटलमा मिनिमम चाहिँ 1.6 जिपिए हुनुपर्छ। त्यसै गरी अब तपाईँ त्यो पढ्नको लागि पहिले यो 3-4 महिनाको छुट्टीमा कसरी प्रिपेयर गर्न सक्नुहुन्छ भन्ने कुरा बुझ्ने हो भने, यदि साइन्स पढ्न चाहनुहुन्छ भने तपाईलाई एउटा अप्सन छ ब्रिज कोर्सको। ब्रिज कोर्स गर्दा के हुन्छ र नगर्दा के हुन्छ यो विषयलाई पनि म तपाईलाई यहीँ भन्छु है त। सर्वप्रथम तपाईको 9 र 10 मा म्याथ, अप्सनल म्याथ र साइन्स एकदमै उत्कृष्ट छ भने ब्रिज कोर्स गर्नु पर्दैन। तर तपाईको साइन्स, म्याथ हैन, त्यसपछि के हाम्रो अप्सनल म्याथ सबै चाहिँ तपाईँ थोरै कमजोर छु जस्तो लाग्छ भने एकचोटि ब्रिज कोर्स गरेर जानु होला, किनकि तपाईलाई त्यो बेस बनिसकेको हुन्छ तपाईलाई 11 12 मा साइन्स पढ्नको लागि। भने अब अरू सब्जेक्टको लागि त्यस्तो कुनै पनि न अब आफूले स्किल सिक्न त तपाईँ सक्नुहुन्छ न, म पछि राम्रोसँग अगाडि बढ्न चाहन्छु त्यसैले अहिले प्रिपेयर हुन्छु भन्ने त, तर साइन्सको लागि चाहिँ एउटा ब्रिज कोर्सको अप्सन छ। त्यसपछि अरू स्टुडेन्टहरूले, मोस्ट अफ the स्टुडेन्टले चाहिँ के गर्छन् त कम्प्युटर क्लासहरू लिने गर्छन्। यो छुट्टीको समयमा धेरै जसो स्टुडेन्टहरूले लिने भनेको कम्प्युटर क्लास हो। यो समयमा तपाईँले हैन कम्प्युटर बेसिक, एडभान्स हैन, अरू आइएल्स जस्ता ती विभिन्न कम्प्युटर सम्बन्धी विभिन्न कोर्सहरू लिन सक्नुहुन्छ, त्यो टाइमको सदुपयोग गर्न। र म यति भने तपाईँले यदि जुन सब्जेक्ट चुज गर्नुहुनेछ नि आफ्नो मनदेखि गर्नुहोला, यदि अरूको कुरा सुन्नुभयो भने तपाईँ पछि पछुताउनुहुनेछ। त्यसैले चाहे जुन सब्जेक्ट तपाईँले चुज गर्नुहोस् आफैमा ती सब्जेक्टहरू उत्कृष्ट छन्। कुनै सब्जेक्ट सजिलो कुनै अप्ठ्यारो भन्ने होइन है त। तपाईँले यो कुरा बुझ्नुहोला, जुन सब्जेक्ट पनि आफैमा अप्ठ्यारो छन्, आफैमा महान छन्। कसैलाई सब्जेक्ट होइन यो सब्जेक्टमा पढ्दैन त्यस्तो पनि के पढ्ने नभन्नु होला, जुन पढ्न मन लाग्छ त्यही पढ्नु होला, आफ्नो मनदेखि त्यो निर्णय गर्नुहोला भन्न चाहन्छु। र भिडियो मन पर्यो भने लाइक गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै अपडेट विभिन्न भिडियोहरू लिएर तपाईँको माझमा आउँदै गर्नेछु भन्दै अहिले यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।